यतातिर त झन् डेन्जर पानी पर्यो गाइस, जाडो भयो। पोखराको भरै हुन्न कि आमा, अब पानी पर्यो। सो हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि आज चाहिँ म पोखरा जाँदैछु होइन, तिनीहरूको मनोज र मौसम दुईजना। अनि म चाहिँ असत्यकोबाट आज चाहिँ मतगणना छ यहाँ माथि उसमा गाउँपालिकामा, अनि त्यही भएर अब यहाँ चाहिँ दाइलाई छोडिदिएँ। अनि त्यसपछि म चाहिँ अब बागलुङ जान्छु। अनि मनोज चाहिँ उपल्लोबाट आउँदैछन्, तिनी पनि आउँछन् होला। म यहाँ बजार पुगिन्जेरी चाहिँ त्यही हो, बाटोमा हेर्दै गरौँ होइन के कस्तो हुन्छ। अनि यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ कति पनि नभुलिदिनु होला। त्यही हो, अब असत्यको बाटो चाहिँ जोस बन्न लाग्छ, अहिले चाहिँ दामी हुन्छ होला अब 2 वर्षसम्म त होइन। त्यही हो, पहिलाको नि अब चुनावमा उठेर कोहीले केही गर्न सकेन, अब अहिले हेरौँ के गर्छ है। अनि जस बाटो चाहिँ मलाई त यत्तिकै ठिक लाग्छ कि पिच भन्दा पनि अब जस हिलो नभइदियोस् होइन। त्यही हो, त्यो धुलो चाहिँ अब यहाँको कुरै नगरौँ, धुलो चाहिँ कति हुन्छ होइन, थाहा नै छ सबैलाई। त्यही हो, म हजुरहरूलाई देखाइरहेको छु भिडियो। त्यही होइन, अरू त के छ र हो, आफ्नै त हो नि। गाडी चाहिँ फेवाताल छ महाकसम यार है। बाइकलाई त झन् कुनाको लिक भयो नि, त्यति लिक भयो नि बाल छैन। पहिला त यहाँ त बिचमै पानी हुन्थ्यो कि डेन्जर। बाइक साइक धोएर नि अब रेडी भएको है पोखराको लागि। अनि मनोज आउँदैछन् रे। कसम बसन्ती के जान्छु, अनि मनोजलाई पर्खेर नि जान्छु। अहिले चाहिँ म र मनोज बागलुङदेखि निस्किसकेको छौँ। फाइनली अहिले चाहिँ मनोज र म बागलुङदेखि निस्किसकेको, मनोज चाहिँ अगाडि छन्। अनि अहिले चाहिँ हामी ठ्याक्क मालढुङ्गाको चेकिङमा छौँ। जस लुकिङ ग्लास चाहिँ फोल्ड गर्न पाइँदैन है, नरोक्छ, गाह्रो छ जिन्दगी। झन्न रोकेन, ओ my God, बाँच्यो। ग्लासलाई फेरि फोल्ड गर्नु पर्यो। त्यो चाहिँ कुसमा छिर्न लागिसकेँ म। अनि मनोज चाहिँ पछाडि आउँदैछन्। गाह्रो छ, आज पनि मौसमले साथ दिएको छैन। जोस छिटै अनि जोस अब फर्किँदाखेरि चाहिँ पोखरा नै पुग्न सकिन्छ, भर छैन। जोस अब चाहिँ रफ्तार जानुपर्छ के। स्वर्ग जाने बाटो चाहिँ यहाँभित्र गएपछि स्वर्ग गइन्छ अरे है। स्वर्ग जाने बाटो छ यहाँ होइन, चट्ट आउनु होला अनि स्वर्ग जानु होला। अनि यहाँको बाटो नि जस अहिले चाहिँ बवाल भयो कि, हेम्जाको हाइवे र कुस्माको हाइवे एउटै हुन्छ अब चाहिँ। तर हेम्जाको हाइवे चाहिँ नराम्रो लाग्छ मलाई, किनकि त्यहाँ धेरै एक्सिडेन्ट पर्छ। अनि हिजो भर्खर पनि परेर रहेछ एउटा। त्यो भएर जे होस्, पिच बाटोमा चाहिँ अलि सन्चै हिँड्नु होला। अब अफरोड अब उसमा चाहिँ वान वेमा चाहिँ बवाल कुदाए पनि केही हुँदैन। त्यही हो अब होइन, अब हामी मात्र होइन, हाम्रो पछाडि घर फ्यामिली हुन्छ, त्यही भएर आनन्दले चलाइदिनु होला। किलोमिटर छ। अनि यो चाहिँ आम्बोट हो। अनि यहाँ पल्तिर पनि चेकिङ हुन्छ, अनि त्यसपछि अर्को पुल काटेपछि त्यहाँ पनि चेकिङ हुन्छ। जस गाह्रो छ नि त, जस अहिले फेरि एक्सिडेन्टको केसहरू पनि बढिरहेछ। अनि त्यही भएर नि चाहिँ लास्ट कडा गरेको कि। अनि अलि अस्ति यो चुनावभन्दा अगाडि पोखरा जाने बेला पनि डेन्जर 7 ठाउँमा चेकिङ थियो कि त्यति बेला चाहिँ। जस अहिले चाहिँ खासै चेकिङ चाहिँ रहन्छ। जस त्यही पनि आफ्नै उसको सेफ्टीको लागि चाहिँ सन्चै हिँड्नुपर्छ कि होइन। अब मम्मी बाबाको लागि चाहिँ अब उसो नि त, हामी त अब धेरै उसो अब मम्मी बाबाले हामीलाई धेरै माया गर्छ, त्यही भएर चाहिँ जस अब मम्मी बाबाको लागि चाहिँ अब सन्चो कुदाउनु पर्छ कि। अब त्यो उसो जवानीको जोसमा चाहिँ कहिले पनि आत्तिएर कुदाउनु हुँदैन। अनि यदि कुनै गाडीले कुनै बाइकले चेज गर्छ भने पनि त्यसलाई जान दिनुपर्छ है। अब त्योसँग कम्पिटिसन गर्ने होइन, अब अगाडिदेखि कतिलाई गाडी आएको हुन्छ होइन, कम्पिटिसन गर्न खोज्दाखेरि अब गइयो भने गइहाल्यो नि त। त्यही भएर जे होस्, आनन्दले जाउँ, पुगिन्छ होइन, नपुग्ने होइन। अब चाहिँ हामी अगाडिको ग्यारेजमा मनोजको बाइक धुन्छौँ। अब अगाडि गएर मनोजको बाइक धोएपछि अनि बसिन्छ एकैछिन, अनि त्यसपछि चाहिँ लाग्नुपर्छ।
अब मनोज आउँदैछन् पछाडि। हामीले चाहिँ मनोजको बाइक साइक धोएर अनि खाजा खाजा खाएर हिँडेको। अब चाहिँ यहाँदेखि हामी जाने डेस्टिनेसन त नजिकै छ। चेकिङ पनि रहेछ तर केही छैन। अब जानुपर्छ रफ्तार आफ्नै स्पिडमा। पानी परेको थियो अघि चाहिँ हल्का हल्का, अहिले चाहिँ पानी पर्न पनि छोड्यो, तर लास्ट चिसो गरिरह। अहिले चाहिँ हामी ठ्याक्क ढाबा भन्ने ठाउँमा छौँ, तर पानी पर्न लाग्यो फेरि my lord. Ghandruk जाने बाटो चाहिँ यहीँ देख्यो है तल। मनोज चाहिँ पछि आउँदैछन्। सो अहिले चाहिँ हामी ठ्याक्क लुम्ले छौँ। अनि जोस यता त पानी पर्ला जस्तो भइसकेको छ, उता त पुरै कुहिरो लागिसकेको छ पुरै। जोस आज ड्रोन सट नहाने पनि जोस भोलि चाहिँ बवाल पारामा हानिन्छ मर्निङमा। ए जोस अब चाहिँ असारहरू लाग्न लागिसक्यो नि त, त्यही भएर पानीको कति बेला पर्छ भरै हुँदैन। अनि रेनकोट पनि नलिकन आएको, जाडो भइरह गाई जाडो। यहाँदेखि काँडे चाहिँ 6 किलोमिटर छ, अनि हामी चाहिँ आज बस्ने भनेको काँडेभन्दा माथि हो। लास्टै जाडो हानिरहेको त अहिलेसम्म त पिचको त्यो बाफले पनि हरिक तातो भइरहेको थियो, अहिले चाहिँ डेन्जर जाडो हुन लाग्यो कि। जस अब असारको भाइब्स आउनु लाग्यो नि त, त्यो दामी जस जङ्गलहरू चाहिँ हरियाली छ। यतातिर आउनु नपाउँदै पानी परिसक्यो गाइज। अब हामी जाने नि धेरै टाइम त लाग्दैन, आधा घन्टा लाग्छ यहाँदेखि चाहिँ। यहाँ त लास्टै पानी परेर रहेछ, यस्तोमा त डेन्जर लड्किन्छ बाइक पनि। अच्छा गाह्रो छ। मनोज पछि नै रहे। अब चाहिँ हामी एकछिन मनोजलाई पर्खिन्छ माथितिर गएर, अनि त्यसपछि चाहिँ जान्छौँ है। यतातिर त झन् डेन्जर पानी पर्यो गाइज, जाडो भयो। पोखराको भरै हुन्न कि, आमा पानी पर्यो। ल गाइज हेर्न सक्नुहुन्छ है, यता फेरि पानी नै परेको छैन। हामी जान्छ यहाँदेखि माथि हो। अब यहाँ चाहिँ फेरि जङ्गल छ डेन्जर। My God, यहाँ चाहिँ धेरै पिकनिक आउँछ है मान्छेहरू। आमाम जाडो भयो छ्या। बाइकले पनि तान्नै छोड्यो त, बाइकले पनि चिसो लाग्यो कि क्या हो। हामीले चाहिँ भर्खर बसेर फोटो खिच्न सुरु गरेको, फेरि पानी परेर ल्याङ हान्थ्यो नि त। सही हो सही हो। मनोज चाहिँ पछाडि आउँदैछन्। ओ हुर्रे, पिस आउट। गाह्रो छ नि त हो नेपालमा, गाह्रो छ। अहिले चाहिँ म हेम्जाको भाइरल रोडमा छु, तर पानीको छिटाले लास्ट मुखमा हानिरहेको छ के डेन्जर। उता हेम्जातिर पानी परेको नि, यता फेरि डेन्जर पानी पऱ्यो के। माकुरी कस्तो मेरो असिनाले हाने जस्तो भयो यार छ्या। जो सब चाहिँ मौसम बिग्रिन लाग्यो, पोखरा नआए पनि हुन्छ गाइज।
अहिले चाहिँ हामी ठ्याक्क अब हरिचोक आउनु लागेको गाइज होइन। अब यतातिर फेरि पानी हल्का हल्का छोडिरहेको छ। कति बेला फेरि पानी डेन्जर पर्छ, कति बेला फेरि डेन्जर छोड्छ यार। के हो यार, के हो पोखराका बासीहरू, के छ हालखबर? गाइज कडक माकुरी पानी परेर क्यामेरै बिग्रियो यार। हरिचोक, हामी चाहिँ हरिचोक गएर फर्केको। अब होटलमा गएर बस्छौँ है। पानी पऱ्यो, मौसमले साथ दिएन। यस्तै त हो नि नेपाली टाइम र नेपालको मौसमको भर हुँदैन गाइज। अहिले चाहिँ हामी यामदी पुल आएको छौँ ठ्याक्क। जस हामी बसेको चाहिँ उहाँ हो कि हेम्जाको टुप्पैमा लगभग फेदीतिर बसेको। अनि मनोज चाहिँ पछाडि आउँदैछन्। त्यो अब आजको भ्लग जे जस्तो भए पनि होइन, अर्को नेक्स्ट भ्लग चाहिँ बवाल हुन्छ गाइज, किनकि नेक्स्ट भ्लगमा चाहिँ ड्रोन सट पनि आउँछ होइन गाइज। त्यही म चाहिँ अहिले फाइनली रुममा आइसकेँ है। अब मनोज र म चाहिँ रुममा सुत्छौँ, अनि अरू केटाहरू चाहिँ अर्को रुममा सुत्छ। त्यही हो है। अब आज चाहिँ भ्लग लामो गराउनु पाइनँ, किनकि अब जे होस् मैले सोचे जस्तो भएन कि आज पानी पऱ्यो यताउति गऱ्यो है। जे होस् भोलि चाहिँ मर्निङ हेम्जाको रोड चाहिँ मर्निङ ड्रोन सट आउँछ, अनि त्यसपछि डाँडाको पनि आउँछ। त्यही अब सिधै अब नेक्स्ट भिडियोमा भेटौँला होइन। See you in next vlog. Hope you enjoy this video. Don't forget to subscribe. अनि सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला। Till then peace out, bye, Jay Nepal.